उद्धार गर्नुहुन्थ्यो, आज पुरुषलाई उद्धार किन गर्नुभयो?
यहाँको प्रश्नलाई धन्यवाद। सर्वप्रथम हामीले चेलीको सङ्ख्या बढी, बेचबिखनमा बढी पर्ने र वैदेशिकहरूमा निम्त्याएको समस्या र अपराधले बढी छोरी चेलीहरूलाई विदेश पठाउने भएको हुँदा छोरी चेलीको भन्दा चाहिँ छोराहरूको चाहिँ अलिक सङ्ख्यामा कम भएको। आज चाहिँ हामीले साउदी मुलुकबाट एकजना भाइलाई, हाम्रो भाइ भतिजलाई, छोरालाई चाहिँ हामीले आज रेस्क्यु गर्ने क्रममा यहाँ नेपालमा भूमि टेकाउन हामी सफल भएका छौँ। आजको दिन हाम्रो हर्षित साह्रै रेस्क्यु टिम यहाँ देखिहाल्नुभयो सबैले। हाम्रो रेस्क्यु टिम यसरी टोली छ, जहिले पनि यसै गरी रात नभनिकन दिन नभनिकन बाढी पहिरो केही नभनिकन हामीले यसरी रेस्क्युको 24 घन्टा हामी तल्लीन भएर त्यो बेचेका छोरी चेलीहरू र विदेशमा अल्पत्र अप्ठ्यारो परेका दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चाहिँ हामी रेस्क्यु गर्ने करिब हामीले यस्तो गरेको 16 वर्ष भइसकेको अवस्था छ। त्यही हुनाले हाम्रो लागि यो आजको दिन चाहिँ खुसी रह्यो, एकजना भाइले यहाँ ल्याउन सफल भयो।
उहाँ विदेशमा के भएर चाहिँ तपाईँले उद्धार गर्नु पर्यो?
खास उहाँ खास साउदी मुलुकमा जानुभएको, उहाँ एकदमै अलि बिरामी भयो, होटलको काममा पठाइदिएकोमा अब कामको चाप पनि बढी हुन सक्यो होला, बढी लगायो होला, किन 8 घन्टाको बेसिक स्यालेरी भनेर पठाउने प्रचलन चाहिँ छ, तर 12-14 घन्टा काम लगाउँछ।
राज्यले हेरेन।
र नेपाली केटाहरूले अलिकति उहाँ कमजोरी, अलिकति दुब्लो जस्तो पनि देखिन्छ हामीले हेर्दा, लुक्स हेर्दाखेरि। त्यही हुनाले काम बढी लगाएपछि बिरामी हुनु स्वाभाविक हो र बिरामी भयो भनेर अवस्थामा सम्बन्धित मेन पावरलाई रेस्क्यु गरिदिनु पऱ्यो, उद्धार गरिदिनु पऱ्यो भन्ने क्रममा उहाँलाई त्यति मेन पावरबाट सहयोग गरेको जस्तो देखिँदैन। त्यही हुनाले हाम्रो रेस्क्यु टिमले आज नेपाल ल्याउन सफल भएको छ।
उहाँलाई प्रश्न, त्यो अलिकति माइक यता राखिदिनु होला, नभए नजिकै बस्नुभयो नि हुन्छ। कसरी भेट्नुभयो तपाईँले चाहिँ उहाँलाई?
उहाँलाई चाहिँ सागर दाइबाट कन्ट्याक्ट भएको।
अब तपाईँ अहिले हेर्दाखेरि हट्टकट्ट देख्नुहुन्छ, आफै टिकट काटेर आउन सक्ने अवस्था नभएर उहाँको सहायता माग्नुभयो कि म रेस्क्यु नेपालबाटै उद्धार गरेर जान्छु भनेर आउनुभयो?
त्यही अब उहाँको टिमहरूबाटै अब उद्धार गरेर आउँछु भनेर चाहिँ आएको हो। त्यही आफै नसकेर।
अहिले उहाँहरूले टिकट काटेर ल्याउनु भयो, तपाईँको पैसा खर्च भयो भएन?
टिकट आफै काटेको।
तपाईँले काट्नुभयो भनेपछि त्यसरी हेर्ने हो भने त मेरो प्रश्न गलत नजाओस्, तर रेस्क्यु नेपालले त जस मात्रै खान खोजे जस्तो देखियो नि अध्यक्ष सर, के हो?
हजुर,
होइन, त्यस्तो होइन। जस मात्रै भन्नेलाई दुनियाँको नजरमा छ। करिब देश विदेशमा जति पनि विदेशमा गएका युवा युवतीहरूलाई, विदेशमा अल्पत्र अप्ठ्यारो पर्नेहरूलाई रेस्क्युको नाम चाहिँ हामीले लिइरहनु पर्दैन। उहाँहरूले आफैले लिएर नेपाल सरकारको पनि विश्वास नगरिकन, सम्बन्धित निकायको र पठाउने मेन पावरलाई समेत विश्वास नगरिकन रेस्क्यु नेपालले नै खोजिरहेको छ। अहिले करिब अहिले पनि यहाँ तपाईँहरूसँग बोल्दै गर्दै क्रममा 15-20 वटा मलाई विदेशबाट फोन आइसकेको छ, रेस्क्यु गरिदिनु पर्यो भनेर। हामीले भन्दा उहाँहरूको चासो बढी, रेस्क्यु नेपालले हामीलाई तुरुन्त झिकाउँछ र हरेक कुराको व्यवस्थापन गर्छ भन्ने कुरा पूर्ण विश्वास भएर विदेशमा मेन पावरलाई पठाउने मेन पावरलाई पनि फोन नगरिकन, पठाउने दलालहरूसँग पनि फोन नगरिकन रेस्क्यु नेपाललाई नै डाइरेक्ट फोन आउँछ। त्यही हुनाले हामी चाहिँ सशक्त ढङ्गले 24 घन्टा रेस्क्युको लागि चाहिँ तल्लीन भएको हुनाले विश्वास जितेको भन्नु पर्ला। यसमा विश्वास हामीले भन्दा विदेश अल्पत्र अप्ठ्यारो परेको र विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो विश्वास रेस्क्यु नेपालको टिमलाई बढी विश्वास गरेको हुनाले हामी चाहिँ एकदमै सक्रिय छौँ।
कति महिनामा कति वर्षमा फर्किनु भयो गएको?
उहाँ 3 महिनामा फर्किनु।
3 महिनामा। अब क्षतिपूर्ति के हुन्छ?
अब क्षतिपूर्ति त यस्तो हुन्छ, अब उहाँले कति पैसा तिर्नु भयो अरे?
1,60,000।
1,60,000 पैसा तिरेर जानुभएको छ। यो आफ्नै कारणले चाहिँ भनौँ बिरामी भएर आफ्नै कारणले फिर्ता आएको भन्न पनि सकिन्छ। मेन पावरको साथीहरूले त्यो पनि भन्नुहुन्छ। लाग्छ बिरामी भएर कोही मान्छे त्यहाँ गएर बिरामी होस् भन्ने त कसैको पनि चाहना हुँदैन, कसैको पनि इच्छा पनि हुँदैन, उहाँको पनि इच्छा होइन नि। म त पैसा कमाउँछु, त्यहाँ केही न केही मेहनत गर्छु, पैसा कमाउँछु भन्दा गर्दा ज्यानले पनि उहाँको अलिक साथ नदिएको कारणले बिरामी भयो। बिरामी भए चाहिँ यसमा चाहिँ के छ भने एउटा दयामायाको कुरा छ। यहाँ दयामाया आफ्नै दाजुभाइ हो, दिदीबहिनी हो, केही गर्न गएको, अब ऋणै ऋण भयो उहाँको त ऋण थुप्रो छ, अब कसरी तिर्छ भने हामी सबै मिलेर मेन पावर पठाउने मेन पावरका साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, निवेदन पनि गर्न हामी चाहन्छौँ र केही सहयोग गरेर उहाँलाई बचाउने उपचार गर्ने क्रममा चाहिँ लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
के छ तपाईँको स्वास्थ्य अवस्था, के छ के छ?
त्यही अब अहिले त त्यस्तै हो स्वास्थ्य अवस्था। अब
होइन, बिरामी भएर आउनु भयो भन्नु, के बिरामी भएर?
बिरामी चाहिँ मुटु दुखेको, अब दुईचोटि मेडिकल गयो अनि औषधि लिएर खाएँ अनि भएन।
मुटु दुख। विदेशमा स्यालेरी दिँदैन भन्छन् नि बेलामा, तपाईँलाई त्यो झमेला पर्यो?
स्यालेरी त त्यो समस्या चाहिँ भएन, स्यालेरी चाहिँ दियो होइन। अब के घटायो त्यो स्यालेरी पनि, अब काम पनि धेरै लाग्यो। अब 18 घन्टासम्म लाउने अहिले होइन बिरामी भएर अनि बस्दा पनि अनि बस्न नदिने होइन, जबरजस्ती काममा लाने त्यस्तो के
यही हो समस्या, बिरामी हुने समस्या नै यही हो।
भनेको काम र उहाँ यहाँ एजेन्टले भनेको काम र उहाँ एउटै मिल्यो?
मिलेन मिलेन।
मिलेन। अब त्यस्तो भएको खण्डमा कसरी कारबाही अगाडि बढ्छ सर?
यस्तो छ, अब तपाईँले कुरा उहाँले बताइहाल्नुभयो। अब नेपालको कानुनले के भन्छ भने एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नभएको अवस्थामा यहाँको पठाउने मेन पावरले उहाँको सबै हर्जनासहित दिनुपर्छ। त्यो कानुनी मान्यता हो, त्यो हाम्रो मान्यता होइन, रेस्क्यु नेपालको भनाइ पनि होइन। र कानुनले के भन्छ भने जो व्यक्तिलाई एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा दिलाउन सकेन त्यो जुन पठाउने मेन पावरले अथवा कम्पनीले, त्यसको पैसा उहाँ रेस्क्यु भएर आइसकेको अवस्थामा उहाँको हर्जनासहित पैसा फिर्ता दिनुपर्छ भन्ने मान्यता
अब उहाँले अघि नै भन्नुभयो तपाईँलाई सम्पर्क नगरी अन्य सदस्यलाई सम्पर्क गरेर आएको भन्नुभयो। अन्य यस्ता धेरै पीडितहरू हुनुहुन्छ, उहाँले तपाईँहरूको संस्थासँग आबद्ध जसलाई सम्पर्क गरे नि भयो?
होइन। यसमा त हामीले जसले गर्दा पनि भयो, जहाँ जहाँ अनुकूल मिल्छ, जो जो साथीको फोन हुनसक्छ होइन, चिनजान बढी हुनसक्छ, रेस्क्यु टिमलाई अध्यक्षलाई नै गर्नुपर्छ भन्ने होइन, तर उहाँहरूबाट इन्फर्मेसन मलाई आउँछ र उहाँले मलाई जाहेरी गर्नुहुन्छ, यसरी फलाना देशबाट यसरी हाम्रो मान्छे अल्पत्र अप्ठ्यारो पऱ्यो अथवा बिरामी भयो, रेस्क्यु गर्नु पऱ्यो भनेपछि त्यो जानकारी अफिसमा अपडेट हुन्छ।
अब तपाईँहरूले उद्धार गर्दै गर्दाखेरि कागजपत्रको के छ व्यवस्था? कागजपत्र चाहिन्छ कि कसैले कम्प्लेन गर्दा, कसैले रुँदै कल गर्यो भने तपाईँहरू उद्धार गर्नुहुन्छ?
होइन, विशेष गरेर छोरी चेलीहरूको हृदय कल गरेको विदेशबाट उसको आफन्तजनहरू काठमाडौँमा कोही पनि हुँदैन, नभएको अवस्थामा उहाँकै कुरालाई हामीले अलिकति समय लिएर गुनासो फारम भन्ने हुन्छ, त्यो गुनासो फारम चाहिँ भरेर उहाँलाई सोध्दै कुरा गर्दै सोध्दै लेख्दै ठेगाना र एजेन्ट पठाउने कहिले कहाँ के भएको, कज के हो, कारण के हो, सबै कुरा सोधेर एउटा गुनासो फारम हामी आफैले बनाएर रेस्क्यु नेपालले नै हामीले एउटा फाइल बनाएको हुन्छ। उहाँ जस्तोको चाहिँ आफन्तजनहरू काठमाडौँ रहेको सम्भवतः सम्भव भएसम्मको चाहिँ आफन्तजनहरू आएर हाम्रो चाहिँ रेस्क्यु नेपालमा उहाँले गुनासो फारम भरेर उद्धारको गुनासो फारम भर्नुहुन्छ, निवेदन गर्नुहुन्छ। अनि त्यसपछि हामीले तुरुन्तै निवेदन दिने बित्तिकै पहल गरे,
पैसा लाग्छ कि लाग्दैन कसैले गुनासो गर्दा?
पैसा लाग्छ
तपाईँकोमा तपाईँहरूले उद्धार गर्दा नि पैसा लिनुहुन्न?
लिन्न के। अब उहाँ त उहाँलाई एकछिन भन्नुहोस् न, उहाँ बिरामी भएर आउनु दुई पैसा पनि छैन, उहाँलाई अब गाडी भाडा चाहिँ दिनुपर्ने अवस्था छ, खुवाउनु पर्ने अवस्था छ, उहाँबाट कहाँबाट पैसा ल्याउनुहुन्छ? पैसा दिने भन्ने कुरै होइन। हाम्रो संस्था भनेको मुनाफा रहित संस्था हो, यसले कुनै पैसा लिँदैन।
अब प्राय पीडितहरूको परिवारहरू आएको देखिन्न, तपाईँले आफ्नो जम्बो टिम मात्रै ल्याउनुहुन्छ। कतिपयले प्रश्न गर्ला नि त, धम्क्याउनु खोजेको भन्यो भने के भन्नुहुन्छ?
होइन, धम्काउने भनेको सहयोग गरेकोमा धम्काउने भने त्यो जो व्यक्तिले भन्छ त्यो चाहिँ महामूर्ख हुन्छ है, मूर्ख मात्र होइन महामूर्ख हुन्छ, जसले चाहिँ यसरी उहाँलाई उद्धार गरेर यो टिमले भनौँ रात नभनिकन दिन नभनिकन पानी पहिरो नभनिकन आएर आधी रातमा पनि आएर हामी रेस्क्यु गरेको हुन्छ। अनि त्यो कसैले त्यस्तो भन्यो भने त्यो शब्द मिल्दैन, नम्बर आउने कुरा हुँदैन।
उहाँलाई प्रश्न, तपाईँले आफन्तलाई किन बोलाउनु भएन? कि तपाईँ सुटुक्क घरमा थाहा नपाइकन आउनु भएको?
होइन, फोन गरेको फोनै उठाउनु भएन।
ए, अनि अब
को लिन आउने भनेको थियो नि तपाईँलाई,
आउँछु त भनेको थियो, अब खोइ आएन, आउनु भएन।
आउनै भएन।
उहाँलाई जिम्मा तपाईँ मेन पावरमा लाउनुहुन्छ कि यहीँबाट छोडिदिनुहुन्छ कि नेपाल झारिसकेपछि तपाईँहरूको कर्तव्य सकियो?
होइन, अब हामीलाई कर्तव्य सक्यो भन्न मिल्दैन। हेर्नु, उहाँलाई रेस्क्यु गर्यो, अब अधिकार के त? उहाँले भने एग्रिमेन्ट अनुसारको मलाई तलब भत्ता सुविधा पाएको छैन मलाई भनिसकेपछि सम्बन्धित पठाउने मेन पावरसँग सहकारी मध्यस्थकर्ताको भूमिका मेलमिलापको वातावरण क्रिएट गरेर उहाँलाई के राहत दिलाउन सकिन्छ भन्ने हाम्रो आशा हो।
अब तपाईँ त धन कमाउनु जानुभएको, तपाईँ आउँदै गर्दा घरमा ठुलो खुसी त होला, तर जाँदै गर्दाको ऋण पनि तिर्नुपर्ने बाध्यता होला, कसरी तिर्नुहुन्छ?
अब के भन्नु, अब ऋण त अब छ, अब तिर्नै पर्ने हुन्छ। अब
अब घरमा सरप्राइज हुन्छ, त्यो पनि छोरा बिरामी भएर फर्केको होइन त?
अब एउटा कुरा अघि तपाईँले सोध्नु भएको थियो नि मलाई, उहाँलाई कोसँग पठाइदिने, रेस्क्युमै लाने हो कि के हो? तर उहाँलाई चाहिँ के हुन्छ भने हाम्रो रेस्क्यु टिमले उहाँको आफन्तजनहरू नआएसम्म हामी आफ्नो साथमा पनि राख्छौँ। उहाँलाई अनुकूल के हुन्छ त्यो त उहाँको आफन्तजनसँग हामीले समन्वयन गर्दैछौँ, सम्पर्क गर्दैछौँ, आइसकेपछि आफन्तजनमा पठाइदिन्छौँ।
कहिलेकाहीँ समाजमा धर्म गर्दा गर्दै विभिन्न आरोप लाग्छ, भर्खरै पनि झेल्नु भएको छ तपाईँले।
लाग्छ एकदमै।
अब उहाँलाई पनि लगेर फेरि त्यहीँ राख्नुहुन्छ, फेरि त्यो दोहोरो आफ्नो हिजोको जुन घटना फेरि दोहोऱ्याउन चाहनुहुन्छ?
होइन, त्यस्तो घटना त हुँदैन, सबै मान्छे एउटै हुन्न नि त, सबै विचार एउटै मान्छेको हुन्छ, सबै मान्छेको विचार एउटै भयो भने यो देश कहाँ पुग्थ्यो, त्यो संसार कहाँ पुग्थ्यो, तपाईँ हामी कहाँ पुग्थ्यो होला। तर त्यस्तो होइन, सबैले शङ्का गर्नु हुन्न, शङ्का चाहिँ गर्नु, त्यति विश्वास, शङ्का र विश्वास भनेको एक रथको दो पाङ्ग्रा हो। हामीले विश्वास पनि गर्नुपर्छ, शङ्का पनि गर्नुपर्छ। उहाँ चाहिँ के भने उहाँ त्यस्तो खालको अहिले देख्दाखेरि लुक्स हेरेर त भन्ने त केही पनि होइन, मान्छेको नेचर के छ भन्ने कुरो त हामी फेस रिडिङबाट पनि थाहा पाउँछौँ।
तपाईँलाई आखिर यो जम्बो टिमको आवश्यक किन पर्छ सर?
होइन, जम्मू टिमको आवश्यकता पर्छ, किन पर्दैन भने अब जस्तै अहिले इलिगल ढङ्गले, गैर कानुनी ढङ्गले मानव तस्कर गर्ने, मानव बेचबिखन गरेर एउटा व्यवसायको रूपमा, व्यापारको रूपमा गर्ने एउटा इलिगल ढङ्गले गरेको हुन्छ नि व्यक्तिगत, त्यसको लागि त हामी रेस्क्यु नेपाल त धेरै सक्रिय छौँ। त्यसको लागि हामीलाई आवश्यक टिम चाहिँ चाहिन्छ।
ठिक छ, तपाईँ वैदेशिक रोजगार उद्धार नेपालका संस्थापक साथै अध्यक्ष हुनुहुन्छ र सम्पूर्ण टिमलाई जसरी अहिले पीडितहरूलाई न्यायको लागि आवाज दिनुभएको छ, विदेशमा फँसेकाहरूलाई नेपालमा उद्धार गर्ने जुन खालको एउटा जोस, जाँगर, हिम्मत र धर्म गरिराख्नु भएको छ, यो निरन्तर अगाडि बढोस् र संस्थाले सदैव सकारात्मक काम गर्दै जाओस् भन्दै बिदा चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।